सम्माननीय सभामुख महोदय, हरेक वर्ष चिनी मिलहरू कार्तिकको अन्तिम अथवा मङ्सिरको पहिलो हप्तासम्म सञ्चालन भइसक्थे, तर यसपटक चिनी मिलहरू अहिलेसम्म सञ्चालन भएका छैनन्, न त उखुको समर्थन मूल्य नै सरकारले तोक्न सकेको छ, जसले गर्दा किसानका उखुहरू खेतमै छन्। यदि उखु चिनी मिलमा गएन भने गहुँ छर्न सकिन्न र आउँदो आर्थिक वर्षमा गहुँको उत्पादन स्वतः घटेर जान्छ। यसको आर्थिक असरलाई मध्यनजर गर्दै सरकारले न त समर्थन मूल्य तोक्न सक्यो, न त चिनी मिललाई निर्देशन दिन सक्यो कि एक महिना ढिलो, एक महिनाभन्दा बढी ढिलो किन भयो भनेर। अविलम्ब सरकारले चिनी मिल चलाउनको लागि निर्देशन दिनु पर्यो। मैले सुनेअनुसार चिनी मिलवालाहरू उखुको मूल्य घटाउनको लागि किसानमाथि मनोवैज्ञानिक दबाव दिनको लागि अहिले मिल चलाएका होइनन् र सरकार असहाय भएर बसिरहेको छ। न त समर्थन मूल्य तोक्न सक्छ, न यसप्रति कुनै अहिलेसम्म चिन्ता गरेकै अवस्था देखिन्छ सभामुख महोदय। त्यसकारणले सरकारले अविलम्ब उखुको समर्थन मूल्य तोकोस्, चिनी मिलहरू सञ्चालन गर्न अविलम्ब निर्देशन दियोस् भन्ने उद्देश्यका खातिर म सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई रुलिङ गर्न म निवेदन गर्न चाहन्छु, किनभने यसबाट 3,70,000 किसानहरू प्रभावित भइरहेका छन्। सभामुख महोदय, 3,70,000 किसानसँग जोडिएको परिवार हेर्ने हो भने करिब 12-13 लाख परिवार योसँग प्रत्यक्ष रूपले प्रभावित भइरहेको अवस्था छ। तसर्थ संसदको विशेष गरी सभामुख महोदयले यस विषयमा निर्देशन दिनु पर्यो, सरकारले यो पहल गरोस्, वातावरण बनाओस्, अविलम्ब चिनी मिलहरू चलुन् र सरकारले समर्थन मूल्य तोकोस्। दोस्रो विषय सभामुख महोदय, सरकारले अहिले मौद्रिक नीतिमा एउटा के ल्याइरहेछ भने जो विदेश पासपोर्ट वापत $2,500 पाउँथे, डलरको सञ्चित कम हुँदै गयो, त्यस कारणले त्यसलाई 1,500मा झारेको छ। अर्को योजना बन्दैछ, विदेशमा जाने विद्यार्थीहरू जो पढाइ शुल्कका लागि डलर सुविधा जुन प्राप्त थियो त्यसलाई घटाउने योजना बन्दैछ। सभामुख महोदय, विचित्रको विडम्बना के छ भने हामी 2 खरबभन्दा बढी विदेशी रक्सी आयात गर्छौँ। 2 खरब बराबरको विदेशी रक्सी बराबरको डलर गइरहेको छ र त्यो डलर केमा कताबाट त्यो प्राप्त भएको भने परिश्रमी नेपाली जनता जो विदेशमा गएर कामदार भएर बसिरहेका छन्, रेमिटेन्स मार्फत पठाएका तिनले कमाएको डलर हो र तिनले कमाएको डलर हामी रक्सी किन्नमा खर्च गरिरहेका छौँ। सभामुख महोदय, रोक्न के खोज्दैछौँ भने विद्या आर्जन गर्न जाने, थप अध्ययन गर्न जाने विद्यार्थीहरूको सुविधा कटौती गर्ने र विदेश भ्रमण गर्न जाने नेपाली पासपोर्टधारीहरूको सुविधा कटौती गर्ने विषय यो साह्रै विडम्बनापूर्ण छ। र यो सभामुख महोदय, यसले मौद्रिक नीति कतातिर हामी लग्न खोजेका छौँ? एउटा प्रश्न आउन के सक्छ भने विदेशी रक्सी आउँदाखेरि त हामीलाई राजस्व उठाउन मिल्छ नि, राजस्वले गर्दाखेरि अर्थ मन्त्रालय त्यसलाई रोक्न चाहेको होइन कि भन्ने एउटा अनौपचारिक जवाब हामीले पाइरहेका छौँ। यस विषयमा सरकारले तुरन्त विदेश जाने यात्रीहरूको लागि अथवा विद्यार्थीहरूलाई जो अध्ययनमा जान, उच्च शिक्षा अध्ययन गर्नको लागि जुन जान गइरहेका छन् तिनीहरूको यो सुविधा कटौती गर्ने जुन प्रपञ्च चलिरहेको छ यो तत्काल रोकियोस् भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।